मानिस मर्दाखेरि जुन 12 दिनमा गर्नुपर्ने वृक्षसर्ग हो, यो वृक्षसर्ग हामीले गर्दाखेरि जिउँदो गाई दान दिनुपर्छ। जिउँदो गाई अथवा सान्डे दान दिँदाखेरि धेरै खर्चिलो हुने भएर त्यसको नामबाट चाहिँ एउटा प्रतीकात्मक गाई बनाएर त्यो गाईलाई घुमाउँदाखेरि पनि मानिसले वैतरणी नदी पार गरेर जुन मृतकले चाहिँ मोक्ष प्राप्त गर्छ भन्ने धारणाले गर्दाखेरि सापारू पर्व मनाएको हुन्छ। हास्य व्यङ्ग्य गर्नको मुख्य कारण यो विभिन्न प्रकारका मानिसहरूको जुन मृत्यु छ त्यो मृत्युसँग जोडिएका कुराहरू, बिछोडका कुराहरू अथवा चाहिँ मानिसको मृत्यु हाम्रो लागि दुःखदायी हुन्छ, पीडादायी हुन्छ। त्यो पीडाबाट भुल्नको लागि, त्यो पीडालाई बिर्साउनको लागि हास्य व्यङ्ग्य ख्याली प्रस्तुत गरेको हुन्छ। र यही भएर मल्लकालमा राजाहरूले यो समयलाई 8 रात 9 दिनसम्म अरू बेला चाहिँ जुन चाहिँ ख्याली प्रहसनहरू अथवा चाहिँ राज्यले गरेको विरोधका कुराहरू गर्न पाउँदैन र त्यो कुराहरू यो गाईजात्राको 8 दिनसम्म चाहिँ गर्न छुट दिएको पाइन्छ। र त्यही छुटकै कारणले गर्दाखेरि अहिले पनि विशेष गरिकन अरू बेला हामीले भन्दा गाईजात्राको समयमा हास्य व्यङ्ग्यका कुरा अथवा व्यङ्ग्यात्मक कुराहरू अथवा समाजमा भइराखेका नकारात्मक कुराहरूको पनि टिक्का टिप्पणी गर्ने, त्यसलाई उजागर गर्ने काम चाहिँ यो सापारू अथवा गाईजात्राको समयमा भएको हुन्छ।